सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार छ। Good morning, very good morning. आज यो नलेज भिलेजबाट प्रस्तुति सुदर्शनसँग कफिको दशौँ श्रृङ्खलामा छौँ र आजको चाहिँ एपिसोडको शीर्षक छ चिरंजिवीभव। त हामी वास्तवमा मर्न चाहँदैनौँ। को को मर्न चाहनुहुन्छ? हात उठाउनुहुन्छ?
कोही पनि मर्न
कोही पनि मर्न चाहँदैन है। अनि स्वर्ग को को जान चाहनुहुन्छ? हात उठाउनुहुन्छ? किन त आफ्नो एउटा मुखले मात्रै भन्नु, मर्न चाहिँ हामी चाहँदैनौँ, तर स्वर्ग चाहिँ सबै जान चाहन्छ है।
मर्ने सबै नमर्ने सबै।
त यो कन्ट्राडिक्सन भयो, मिलेन कुरा है। त यो हामीले एउटा कुरा के सोध्नु पर्यो भने हामी जन्मेपछि चाहिँ एक दिन मर्नुपर्छ होइन। अब मर्नुपर्छ, तर यो संसार विचित्रको छ होइन। हामी मानिस भएर जन्म्यौँ, हाम्रो यो ठुलो भाग्य 84 जुनीबाट चाहिँ हामी मान्छे भएर जन्म्यौँ। त्यसमा हामी के चाहन्छौँ? बढी से बढी यो संसारलाई हेर्ने र भोग्ने होइन, त्यो चाहन्छ। बुढाबुढी भइसकेको आमा हजुरआमाहरू पनि चाहिँ के गर्छन् भने आफ्नो कन्फिडेन्स बढाएरै पनि धेरै वर्ष बाँचेका हुन्छन् के होइन। नातिको मुख हेरेपछि मात्रै म मर्छु भनेर दिमागमा राख्ने होइन। नाति जन्मे त्यसपछि नातिको भर्काउनु गएपछि मात्रै मर्छु भन्ने त्यो आफ्नो आफ्नो कन्फिडेन्स बढाएर पनि उनीहरू चाहिँ अलिकति चिरञ्जीवी भइराखेका हुन्छन् कि। अनि नातिको बिहा भएपछि पनातिको अनुहार हेरेपछि यसरी चाहिँ नि आफ्नो एजहरूलाई चाहिँ उनीहरूले बढाइराखेका हुन्छन् कि। त्यसको लागि अब केही प्रिकसनहरू पनि उहाँहरूले पनि लिनुहुन्छ होइन। खानु नहुने कुरा नखानु होला, मलाई बाँच्नु छ होइन। त्यसकारण अब चिरञ्जीवी केलाई भन्ने त, अब 100 वर्ष बाँच्नेलाई चिरञ्जीवी भन्ने कि 90 वर्ष बाँच्नेलाई भन्ने कि के भन्ने भन्दाखेरि अब हाम्रो औसत चाहिँ आयु होइन, हाम्रो औसत आयु चाहिँ अहिले बढ्दै बढ्दै गएर पहिले 60 थियो, अहिले बढ्दै बढ्दै गएर 70 वर्ष भयो। त्यस कारण मान्यौँ कि 70 वर्षभन्दा माथि हामी बस्यौँ भने, बाँच्यौँ भने हामी चिरञ्जीवी भयो है। त्यसैलाई आधार मानौँ, चिरंजिवीभव भन्छ हमेसाको लागि चाहिँ त हुँदैन। त यो चिरञ्जीवी हुने कुरामा केही चाहिँ नि अब मेरा चाहिँ सजेसनहरू यहाँहरूलाई होइन। बिरामी पर्छौँ होइन, अथवा चाहिँ त्यो कडा रोग लाग्छ अथवा मर्छौँ, त्यो सबैको चाहिँ नि मेन जड हो के हो भने खानेकुरा, खानपिन होइन। शरीर भनौँ न होइन, शरीरकोमा जति पनि हाम्रा चाहिँ नि अङ्गहरू छन्, अङ्ग प्रत्यङ्गहरू छन्, तिनीहरूमा केही खराबी भएर हामी बिरामी हुँदै जाने हो। त्यस कारण चाहिँ सबभन्दा पहिले अनि हामीले धेरै सुने पनि छौँ, रोगको घर पेट भन्छौँ नि होइन, खानेकुरा। त खानेकुरा हामी किन खान्छौँ? अनि मानिसहरू अलिकति के कन्फ्युजन छ भने अब हामी खानको लागि जन्मिया भन्छ होइन, खानुको लागि जन्मिया होइन कि बाँच्नुको लागि हामी खाइरहेको होइन, बाँच्नुको लागि खाएको हो। खानुको लागि जन्मेको भए त त्यो खानु र मर्नुमा चाहिँ केही पनि फरक भएन कि होइन। त्यसकारण हामी बाँच्नुको लागि खाइराखेको हो वास्तवमा। त्यो जुन खाना हो नि त्यो औषधि हो हाम्रो लागि, किनभने हामी जब त्यसबाट खान्छौँ त्यसबाट आउने पौष्टिकताहरू भनौँ, प्रोटिन, कार्बोहाइड्रेट होइन, मिनरलहरू त्यो हाम्रो ब्लडले लिन्छ होइन, र उसले काम गर्छ, फ्रेस हुन्छ होइन। हामीलाई चाहियो ब्लड हो होइन त, हाम्रो नसा नसामा पुग्ने ब्लड हो होइन। त्यस कारण त्यो खाना हामी आफ्नो के अरे इम्युनिटीको लागि या पावरको लागि या शक्तिको लागि हामी खाइरहेको छौँ होइन, खाना खानको लागि हामी खाइरहेको छैनौँ। त त्यही भएको हुनाले यो खाना एउटा पेट होइन, हाम्रो चिरञ्जीवी हुनको लागि एउटा पेट हो। खानामा हामीले सुधार गऱ्यौँ, अर्को चाहिँ शारीरिकमा ध्यान दियौँ, अर्को चाहिँ माइन्ड है। यो माइन्डले गर्दाखेरि पनि माइन्डमा चाहिँ अनेक किसिमका चाहिँ तनावहरू हामीले चाहिँ जन्माउँछौँ। त्यो कसले जन्माउँछ? हामी आफैले जन्माउँछौँ। कसैले आएर हाम्रो दिमागमा या हाम्रो यो माथामा चाहिँ नि तनाव ल्याएर दिने होइन कि हामीले आफै त्यहाँ जन्माउँछौँ। त्यसकारण शरीरमा लाग्ने रोगहरूको लागि खानामा, हाम्रो आहार विहारहरूमा होइन हामीले चाहिँ ख्याल गऱ्यौँ र यो दिमागमा पनि हामीले तनावहरू चाहिँ ल्याएनौँ भनेदेखि चाहिँ हामी चिरञ्जीवी हुन सक्छौँ है। त यसमा अब यो शरीर र माइन्डमा चाहिँ भनौँ शरीरलाई बिगार्ने र माइन्डलाई तनावमा ल्याउने कारणमा चाहिँ के छ भने त्यसमा धेरै कुराहरू चाहिँ हामीले आफै नियन्त्रण गर्न सक्छौँ है। दुई तिनवटा चार पाँचवटा कुरा हामी आफै नियन्त्रण गर्न सक्छौँ। अब केही चाहिँ हामीले आफैले नियन्त्रण गर्न सक्दैनौँ। अब जस्तै दुर्घटना भयो, त्यसमा हाम्रो केही पनि हात हुँदैन, अकस्मात दुर्घटना हुन्छ र हाम्रो मृत्यु हुनसक्छ होइन। अर्को प्राकृतिक प्रकोप भनौँ होइन, भुइँचालो सिचालो जाने होइन, या धेरै ठुलो आँधी आउने, त्यो आँधीले गर्दाखेरि हाम्रो केही शरीरमा पनि केही जोखिम हुने होइन। अर्को चाहिँ वंशानुगत पनि छ होइन। वंशानुगत रूपमा पनि कतिपयले केही रोगहरू लिएर आएका हुन्छन् है। त्यसको पनि ट्रिटमेन्ट त छ, तर डक्टरले चाहिँ नि अलिकति यो वंशानुगत हो, मेरो कन्ट्रोलभन्दा बाहिर हुनसक्छ भन्न सक्छ है। आफ्नो कन्ट्रोल हो दुर्घटना, प्राकृतिक प्रकोप र वंशानुगत होइन। आफ्नो कन्ट्रोलमा भएको कुरा चाहिँ हामी बस्ने वातावरण होइन, अर्को संसर्ग होइन र सोच होइन। यी चार पाँचवटा कुरामा हामीले चाहिँ यदि कन्ट्रोल गऱ्यौँ, नियन्त्रण गऱ्यौँ भनेदेखि हामी चिरञ्जीवी हुन सक्छौँ। अब खानपिनको कुरा गर्दाखेरि चाहिँ नि खानपिनका पनि केही नियमहरू छन् होइन। खानपिन गर्दा अब हामी भन्छौँ नि, अब डाक्टरले धेरै चिनी नखानु डायबिटिज हुन्छ होइन, धेरै नुन नखानु तपाईँलाई प्रेसर हुन्छ होइन। यी कुराहरू त हामीले जानी बुझेकै कुरा हो। त्यसकारण हामीले अब खानालाई एउटा सन्तुलित खाना खान्छौँ होइन। अब जस्तै बजारका खाना, जङ्क फुडहरू नखाने होइन। अब कोक फ्यान्टा पनि राम्रो कुरा होइन। अहिले झन् कोरोनाको बेलामा त कोक फ्यान्टा अथवा आइसक्रिम चाहिँ राम्रो कुरा होइन होइन। यसले जुन कोरोनालाई मार्ने जान हाम्रो हिटिङ पावर छ, त्यो हिटिङ पावरलाई कुल गरिदिन्छ होइन। त्यसकारण त्यसले के गर्दछ, भाइरसलाई पनि सर्भाइभ गर्नु सजिलो पारिदिने रहेछ होइन। तर जङ्क फुडहरू, कोकहरू, आइसक्रिमहरू अलिकति नखाने, कम खाने अथवा चाहिँ त्यसबाट बच्ने कोसिस गर्ने। र खाना चाहिने पनि खाने नियमहरू छ। जस्तै तपाईँले बिहानदेखि चाहिँ दिउँसोसम्म चाहिँ खानाको मात्रा बढी हुनसक्छ, बढाउन सक्नुहुन्छ होइन, आफूलाई भोक लागेपछि खानु। तर बेलुका चाहिँ नि कम खानुपर्छ भन्ने एउटा सिद्धान्त छ। किनभने बेलुका हामी खाएर सुत्छौँ, सुत्दाखेरि त्यो डाइजेस्टिङ पावर चाहिँ नि ले काम गर्छ। किनभने हामी सुत्दाखेरि लगभग सबै अङ्गहरू के अरे रेस्ट अवस्थामा हुन्छन्। बेलुका हेभी खाएको खानाले चाहिँ नि शरीरलाई चाहिँ नि पच्दैन, खराबी गर्छ है। र अर्को पानी खाने पनि सिस्टम रहेछ हेर्नु है। तपाईँ उठेर बिहान 2 गिलास पानी खानु, तपाईँको चाहिँ आयु जस्तै भए पनि बढ्छ। किनभने त्यसले एउटा चाहिँ हाम्रो शरीरमा भएका जति पनि हामीले दिउँसो दिनभरि खाना खाएकोमा चिल्लो पदार्थहरू छ त्यसलाई पखालेर लैजान्छ होइन। र तपाईँको के अरे दिसा पिसाबलाई पनि त्यसले नर्मल गरिदिन्छ। माने एउटा एक किसिमको यो इसोफागस भन्छौँ यहाँ मुखदेखि होइन आन्द्रासम्म, एनसम्मलाई चाहिँ त्यसले सफा गर्नुमा चाहिँ युरिनसम्मलाई पनि सफा गर्नलाई त्यो 2 गिलास पानीले धेरै मद्दत गर्दछ है। र अर्को चाहिँ नि एउटा शरीरको एउटा हेर्नु न, एउटा कस्तो छ भने हामीले खाना खाएको 24 घन्टाभित्रमा हामीले फालिदिनुपर्छ। फाल्छौँ, जे चिज खान्छौँ 24 घन्टाभित्रमा फाल्छौँ। त्यस्तै पानी पनि, पानी चाहिँ पिएको 4 घन्टामा फालिदिनुपर्छ है। त्यसकारण राति सुत्ने बेलामा धेरै पानी नखाने होइन। किनभनेदेखि हामी सुत्छौँ, 7-8 घन्टा सुत्छौँ, त्यो पानी फाल्न पाउँदैनौँ। त्यसकारण त्यो पिसाबमा भएका त्यो जुन स्टोनहरूको कुराहरू छन् नि, स्टोनहरू हुन्छ होइन, भनेको चाहिँ के हो भने त्यो पिसाब बाहिर जान नपाएपछि त्यसमा भएका साना साना पार्टिकलहरू चाहिँ किडनीमा गएर या पिसाब थैलीमा गएर जम्न थाल्छ बिस्तारै, एकै दिनमा होइन कि बिस्तारै बिस्तारै। त्यसकारण चाहिँ हामीले राति चाहिँ सुत्ने बेलामा धेरै पानी नखाने, अब आफ्नो चाहिने आवश्यकता अनुसार घाँटी भिजाउने अथवा थोरै पानी खाएर हामी सुत्ने। अथवा नियम त के हो भनेदेखि तपाईँ 9 बजे सुत्नुहुन्छ भने 8 बजे पानी खानुहोस् होइन, एक डेढ घन्टामा पिसाब फेरेर अनि सुत्नुहोस्, त्यसपछि त केही प्रब्लम भएन। र खाना मैले भने अब आफ्नो घरमा पकाएको तातो पोसिलो चाहिँ यदि हामीले खाना खायौँ भने हाम्रो हुन्छ। अब दैनिकीमा पनि अब सुत्ने टाइम दैनिकीमा के छ भने तपाईँको अब 24 घन्टामा 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने, 8 घन्टा रमाइलो गर्ने होइन। त्यसकारण मान्छेले के गर्छन् भने 8 घन्टा त सुत्नै पर्यो, जसरी पनि सुत्नु पर्यो है। अब बाँकी 8 घन्टा काम गर्ने अनि अर्को काम गर्ने के रमाइलो गर्ने भन्दाखेरि तपाईँलाई आवश्यकता छ भने तपाईँले काम बढाएर रमाइलोलाई अलिकति कटौती गर्न सक्नुहुन्छ। तपाईँ 12 घन्टा काम तपाईँलाई आवश्यकता छ, तपाईँले गर्नुपर्ने छ भने गर्नु पर्यो। 12 घन्टा काम गर्नुभयो भने बाँकी यतातिर 4 घन्टा तपाईँले रमाइलो गर्नुहुन्छ। त्यसमा यसरी डिभाइड गर्ने होइन, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा रमाइलो। र अर्को यो सधैँ आफूलाई प्रसन्न राख्नुको लागि के गर्नु पर्यो, तपाईँले दिनभरि काम गर्दाखेरि जति पनि नराम्रा कुराहरू छन्, नकारात्मक कुराहरू छन्, त्यो कुरालाई बेलुका सुत्न जाने बेलामा छोडिदिनु पर्यो। किनभने पास्ट is past. तपाईँलाई दिनभरि कसैले गाली गर्यो, नराम्रो भन्यो होइन, अथवा चाहिँ नि तपाईँलाई दुःख लाग्ने कुरा भयो, अथवा तपाईँको काम बनेन, तपाईँलाई तनाव भयो होइन, त तपाईँले तनाव लिएर तपाईँको त्यो काम बन्ने पनि होइन। तपाईँलाई कसैले गाली गर्यो, तपाईँले तनाव लिएर उसलाई केही खराबी हुने होइन होइन, जे हुन्छ तपाईँलाई नै हुन्छ, तपाईँलाई मात्र हुन्छ। तनाव भयो, तनाव हुने बित्तिकै ब्रेन बिरामी भयो भने त्यसका इफेक्ट, किनभने ब्रेनसँग सारा शरीरका अङ्ग प्रत्यङ्गहरू जोडिएका छन् होइन। त्यसमा ब्रेन चाहिँ बिरामी भयो, ब्रेनमा चाहिँ टेन्सन भयो भने त्यो हार्टको समेत चाहिँ प्रब्लम हुन्छ है। त्यसकारण चाहिँ ती कुरा सारा कुरालाई चटक्क त्यहाँ छोडिदिएर तपाईँ मस्त निद्रा, सबलाई माफी गरिदिनुहोस् होइन। अरूले माफी माग्नु जरुरत छैन, तपाईँले माफ गरिदिनुहोस् होइन। तपाईँको काम आज बनेन भने तपाईँले होप गर्नुहोस् कि भोलि तपाईँको काम बन्छ होइन। र अनि बिहान उठेर तपाईँ एकदम चाहिँ फ्रेस भएर आज तपाईँ यस्तो सोच्नुहोस् कि आज एकदम सुनौलो दिन छ, आज एकदम राम्रो दिन छ, आजको दिन म धेरै राम्रो काम गर्छु, आज मलाई धेरै राम्रो काम गर्नु छ भनेर त्यो इनर्जी आफै लिएर आउनुहोस् होइन। लिएर आएर चाहिँ यी अब मर्निङ वाक गर्ने कुराहरू होइन, योग गर्ने कुराहरू। योग पनि के भने योगमा अब शरीर चल्नुपर्छ होइन। योग भनेको के हो भने अब विभिन्न आसनहरू हामी गर्छौँ नि, त्यो भनेको के हो भने शरीरलाई चाहिँ चलायमान गरेर, किन 8 घन्टा हामी सुत्यौँ नि, तर त्यसपछि हामीले शरीरलाई चाहिँ नि वार्मअप होइन गर्नु परिहाल्यो। त यदि तपाईँ बिहानदेखि नै काममा हिँड्नुहुन्छ भने त त्यसको आवश्यकता भएन। तपाईँ बिहानै काममा हिँड्नुहुन्छ, डुल्नुहुन्छ होइन, हात खुट्टा चलाउनुहुन्छ भने त्यसको आवश्यकता भएन। तर घरमा त्यतिकै बस्नुहुन्छ, तपाईँ कुर्सीमा मात्रै धेरै बेर बसेर काम गर्नुहुन्छ भने तपाईँको शरीरमा अलिकति योगको आवश्यकता हुन्छ, त्यो गर्नुपर्छ। अर्को कुरा चाहिँ ध्यान है। ध्यान पनि करिब करिब 10-15 मिनट दिनको गरेको राम्रो, किनभने ध्यान भनेको के हो भनेदेखि ध्यानले दुईटा काम गर्छ। एउटा ब्रेनलाई जिरोमा लिएर आउने, ध्यान भने ध्यान भएको बेला केही पनि नसोच्ने, जिरोमा ल्याएर 15 मिनट ध्यान गरिदिने होइन, त्यसले ब्रेनले अलिकति के अरे रेस्ट पाउँछ। अर्को चाहिँ नि ध्यान चाहिँ नि केही कुराहरू तपाईँलाई ज्ञान चाहियो होइन, ध्यान गर्नुहोस्, ज्ञान पाइन्छ है। कुनै समस्याहरू तपाईँलाई चाहिँ नि ले खुब तनाव गरिरहेछ, त्यो समस्या सुल्झाउनु छ तपाईँलाई होइन, भने त्यो समस्या एउटालाई लिएर तपाईँले ध्यान गर्नुभयो भने त्यसका विभिन्न पाटाहरू चाहिँ तपाईँहरूले केलाउन सक्नुहुन्छ त्यो ध्यानमा है। एउटै कुरालाई ध्यान दिएर तपाईँले चाहिँ ध्यान गर्नुभयो भने धेरै ऋषि महर्षिहरूले जस्तै गौतम बुद्धले के गरे त, उनले चाहिँ नि कज अफ सफरिङ होइन, दुःखको कारण के हो भनेर दुनियाँ प्र्याक्टिस गरे, केही लागेन। जङ्गल जङ्गल भौतारिए, सहर सहर दौडे, दुनियाँसँग सम्पर्क राखे, सोधे होइन, यो दुःखको कारण के हो भन्दाखेरि उनले चाहिँ नि पत्ता लगाउन सकेन। लास्टमा के गर्यो त भन्दाखेरि ध्यानमा बसे। ध्यानमा बसेर त्यो दुःखको बारेमा उनले चाहिँ नि विभिन्न किसिमले चाहिँ नि आफैले त्यो एनालिसिस गरेर उनले पत्ता लगाएर आफ्ना थ्योरीहरू बनाएर लगे र विश्वमा आफ्नो त्यो शान्तिको चाहिँ नि के अरे पाठहरू चाहिँ नि विश्वलाई चाहिँ बताएर गए। हामी बस्यौँ भने त्यो हुन्छ। अर्को चाहिँ नि मैले भने अब वातावरण, हाम्रो हामी जहाँ बस्छौँ त्यो वातावरण सफा हुनु पर्यो होइन। पहिले त समाज अथवा चाहिँ देश होइन, यो के अरे भनौँ न काठमाडौँमा त्यत्रो पोल्युसनहरू छ, किन पोल्युसन छ भन्दा त्यहाँ जङ्गलहरू के होला, रुखहरू के होला, सबै काटेर होइन कन्क्रिटका चाहिँ घरहरू बने। अब त्यहाँ सास फेर्न गाह्रो होइन। र हामी अब म पनि वास्तवमा काठमाडौँमै बसेँ, त्यहीँ जागिर खाएको। म हेटौँडा किन आएको भन्दा त्यहाँ पोल्युसन धेरै छ भनेर म हेटौँडा आएको होइन। अब काठमाडौँमा बसिरहेको छ, उसलाई चाहिँ नि भोलि श्वास प्रश्वास के अरे यो हाम्रो लङ्समा चाहिँ नि कोही रोग लाग्यो भने होइन, त्यो उसको दुर्भाग्य होइन। काठमाडौँमा बसिया छ र त्यहाँ लङ्सको प्रब्लम भयो भनेदेखि त्यो उसको दुर्भाग्य होइन, त्यो उसैले निम्त्याएको रोग हो भन्ने मान्नु पऱ्यो कि। त्यस कारण राम्रो वातावरणमा बस्नु पऱ्यो होइन। आफ्नो घरमा पनि कुना काप्चा सरसफाइ गर्ने होइन, त्यो वातावरणमा राम्रो वातावरण बस्नु पऱ्यो। अब संसारको कुरा गरेँ होइन, अब यस्ता एचआइभी होइन, हेपाटाइटिस यस्ता रोगहरू संसारबाट सर्ने कुरा हो, त्यसबाट पनि हामी बच्नुपर्छ। र अर्को सोच होइन, सोचले के गर्छ, माइन्डलाई इफेक्ट पार्ने हो है। अघि पनि मैले भने कि जति पनि नकारात्मक कुराहरू छ त्यसलाई चाहिँ आफूभित्र आउन नदिने, आफू पोजिटिभ हुने होइन, जे कुरालाई पनि पोजिटिभली हेरिदिने, त्यो भयो भने आफूलाई तनाव हुँदैन होइन। र हामी तनावमुक्त भयौँ भने हाम्रो माइन्ड पनि जहिले पनि फ्रेस हुन्छ र माइन्डले पनि एकदम राम्रो काम गर्छ र हाम्रो चाहिँ विभिन्न डिसिजनहरूमा त्यो हाम्रो राम्रो माइन्डले सहयोग गर्छ। यति भन्दै म आफ्नो एपिसोडलाई यहीँ विराम दिन चाहन्छु। केही प्रश्न छ चिरंजीवी भवको सन्दर्भमा भने यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। Thank you.
धन्यवाद।
केही छ sir?
I am happy.
Okay, thank you.
तपाईँले माइन्ड दिनुभयो, राम्रो कुरो के हो है, एकदम सबैले बुझ्ने कुरो हो, भन्नुपर्छ, जनचेतना जाग्नुपर्छ के, त्यो चिजमा धेरै राम्रो। I happy.
Okay, thank you. तर यसलाई सुरु गर्नु अगाडि केही मान्छे पनि आइहाल्छन् कि भनेर पनि हामी अलिकति अहिले यो कोरोनाकै बारेमा कुरा गरौँ। अहिले चाहिँ यो झन्डै 66-67 देशमा फैलिसकेको कोरोना बारे हामी अलिकति बढी त्रसित छौँ। त्यसकारण अब डराउनु पर्ने कुरा त हो, किनभने विश्व स्वास्थ्य सङ्गठनले पनि चाइनाबाट यो उद्गम भएर आएको कुरा हो। त्यसकारण चाइनासँग हामी जोडिएको कन्ट्री भएको हुनाले सबैभन्दा डेन्जर चाहिँ नि नेपाललाई छ भनेर उसले एउटा एजम्पसन गरेको थियो। तर 66वटा देशमा फैलिसक्दाखेरि पनि नेपालमा कोरोनाको चाहिँ नि त्यो स्थिति चाहिँ देखिया छैन। एउटा दुईवटा मान्छेलाई देखिया थियो, त्यो पनि उहाँहरू ठिक भएर घर गइसक्नु भएको छ।
र चाइनाबाट पनि आउनुभएका विद्यार्थीहरू जसलाई क्वारेन्टाइनमा, भैँसेपाटीको क्वारेन्टाइनमा राखिएको थियो, उहाँहरूलाई पनि 2 हप्ता त्यहाँ राखेर त्यो ठिक।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।